Hello, good morning everyone. सेवारो सेवा सबैजनालाई। अनि आजको मिति चाहिँ ट्याक्क 2081 साल साउन 31 गते, अगस्त 15, 2024 हो आजको मिति। थर्सडेको दिन हो आज। अनि आज चाहिँ ट्याक्कै 7 बज्ने लागेको छ। अनि यो 7 बज्ने लाग्दाखेरि म चाहिँ बिहानै उठेर फ्रेस फ्रेस भएर मैले यो जीवनकै मेरो सबैभन्दा पहिलो भ्लग सुरु गरिसकेको छु। आशा चाहिँ यहाँहरूले माया गरिदिनु हुनेछ। अनि चाहिँ हाम्रो चाहिँ आज चाहिँ ट्याक्क अब कसरी दिनको सुरुवात हुन्छ भन्दाखेरि हिजो नै हाम्रो सल्लाह भइसकेको छ करण भाइसँग जगिङ जाने। करण भाइ चाहिँ सधैँ नै जगिङ जानुहुन्छ। अनि म चाहिँ पहिले चाहिँ जान्थेँ, अनि बिचमा मैले ग्याप गरेको थिएँ। अनि फेरि आजदेखि जगिङ पनि सुरु गर्दैछु, भ्लगिङ पनि सुरु गर्दैछु। अनि अब करण भाइलाई म फोन गर्छु। करण भाइ भन्नाले को ठान्नुहुन्छ होला? करण भाइ भनेको चाहिँ The Voice of Nepal season 4 को विजेता हो। अनि हामी चाहिँ सँगै बस्छौँ। अनि अहिले भाइ चाहिँ भाइकै रुममा सुतिराख्नु भएको छ, म मेरो रुममा छु। अब म भाइलाई फोन गर्नेछु पहिले है, फोन गरेर उसलाई उठाउनेछु। अनि इफ उसले फोन उठाएन भने चाहिँ म उसलाई माथि नै ढोका टकटकाएर उठाउनेछु। त्यस पछाडि हामी चाहिँ माथि डाँडातिर जगिङ जानेछौँ। अनि आजको दिन चाहिँ, आजको दिनभरि चाहिँ मैले के के कुराहरू समेट्न सक्छु होइन, यो भ्लगमा यहाँहरूलाई म देखाउने नै छु। अनि यो मेरो चाहिँ जीवनकै सबैभन्दा पहिलो भ्लग भएको कारणले गर्दाखेरि यो त्यस्तो धेरै उत्कृष्ट त नहोला, तर पनि मैले सकेको यहाँहरूलाई प्रस्तुत गर्ने, देखाउने कोसिस गर्ने नै छु है त। अब चाहिँ हामीले करण भाइलाई फोन गरौँ। करण भाइलाई चाहिँ यो मेरो सायद यो एनटिसीको नम्बर थाहा छ कि छैन, म एनटिसीबाट गर्दैछु भाइलाई है। भाइलाई एनटिसीबाट फोन गर्दैछु, हेर्नुहोस् है त के भन्छ। ठिक छ साथीहरू, उसले चाहिँ मेरो फोन उठाएन, किनभने ऊ चाहिँ सुत्दाखेरि चाहिँ अलिक चिर निद्रामै पुग्छ, त्यही भएर उसले मेरो फोन चाहिँ उठाउन सकेन। अब म उसलाई माथि नै गएर उठाउनेछु, जसरी पनि उठाउँछु, उठाएर चाहिँ उसलाई म जगिङ लिएर जानेछु। ऊ चाहिँ फेरि सधैँ चाहिँ अरू बेला चाहिँ 8 बजीतिर मात्रै जान्छ है, र म चाहिँ अब किन भन्दाखेरि अलिक बिहानै उठ्ने भएकोले कारणले गर्दाखेरि उसलाई मैले हिजो नै भनिसकेको छु हामी बिहानै जानेछौँ भनेर है त साथीहरू। अहिले म तपाईँहरूलाई फेरि पनि तपाईँहरूको माझ आउनेछ है त। अनि यो चाहिँ हाम्रो घरदेखि देखिने सनराइज है त गाइज। यो चाहिँ हाम्रो घरदेखि देखिन्छ। अनि यस्तो छ घरदेखिको दृश्य। स्वाट्टसँगले हेर्नुहोस् यस्तो छ। अब स्वाट्ट माथि गएर म करण भाइलाई बोलाउनेछु है त। यसरी रनिङ गर्ने हो क्या, करण डियरलाई टक्क बोलाएर अब चाहिँ स्वाट्टसँगले रनिङ गइन्छ। ल है त। हेलो, ए जगिङ जाने हो नि त? Wake up please brother, wake up. Please open the door brother, open the door. I want to enter your room right now. ल टक्क अब घरबाट चाहिँ हाम्रो जगिङ सुरु हुने वाला छ। यो ट्याक्कै बाटै बाटो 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 बाटै बाटो माथिको त्यो डाँडासम्म हामी पुगेर आउनेछौँ है त साथीहरू। साथीहरू, मर्निङ वाक गर्दै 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 निकै माथि आइसकेको छ। अब यहाँदेखिको भ्यू हेर्नुहोस् है त। Sir, oh my God, oh my God, wow. उफ। ल हेर्नुहोस् त हिमाल, वाह। चरी रनिङ गर्दै गर्दै यस्तो दामी भ्यूमा आइपुग्यो है साथीहरू। ल है साथी हो, यता आइपुगिसक्यो है।
रनिङ गर्दै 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 ठ्याक्कै यो लेउ लागेको सिनीको उकालोमा आमामामा चिप्लिन्छ होला हौ। हट तेरिका। ल है साथीहरू, रनिङ गर्दै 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 मन्दिरमा आइपुग्यो होइन। ल यो मन्दिरको नाम चाहिँ छैन, तर मन्दिर चाहिँ भित्र यस्तो छ। बाहिरदेखि म दर्शन गर्छु, किनभनेदेखि मैले चाहिँ जुत्ता लगाएको छु, जुत्ता लगाएर भित्र त पस्न चाहन्न। ल है यहाँ आइपुगेको छ है साथीहरू। हामी चाहिँ अनि योभन्दा तलबाट आएको हो, यहाँबाट यस्तो छ है साथीहरू। ल है साथीहरू, रनिङ गर्दै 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 धेरै माथि आइपुगिसकेपछि यस्तो दामी भ्यू देख्न पाइयो है। यस्तो दामी छ काठमाडौँको भ्यू होइन। सर र यहाँ आइपुगेको छ। अब फेरि हामी अझै माथि जाँदैछौँ यो बाटो है साथीहरू, यस्तै छ ट्याक्क है साथीहरू। साथीले भ्यू मात्रै देखाउँछ, भ्यू मात्रै देखाउँछ भनेर मेरो यो सुन्दरता नभनौँ कुरूप अनुहार हेर्न कति मन लाग्यो होला तपाईँहरूलाई होइन। त्यही भएर तपाईँहरूलाई यो मैले मेरो अनुहार पनि देखाइदिएँ होइन। यसो हेर्नुहोस्, यस्तै हो जिन्दगानी भनेको। अब पछिल्तिर पनि एकजना मान्छे हाम्रो फ्रेममा अटिहाल्नुभयो, चिनिहाल्नुहुन्छ होला होइन। One and only popular singer, one and only the voice of Nepal season 4 विजेता करण राई हुनुहुन्छ साथीहरू है। म चाहिँ अब टक्कसँगले यहाँ हेर्नुहोस् है, यसरी सर्र गइरहेको छु। ल मर्निङ वाकमा आएको, ए पछाडिबाट दौडिँदैछ the voice विजेता है। ल ल हेर्नु साथीहरू, यहाँ आइपुग्दाखेरि चाहिँ यस्तो भेट्यो है, पहिरो गएको छ बाटोमा। अनि यहाँ चाहिँ अहिले गाडीको उपलब्धता रहेन रहेछ, किन भन्दाखेरि बाटोको कारणले गर्दाखेरि साथीहरू। र पनि हाम्रो यो दुई खुट्टेको लागि यो बाटो एकदम पर्याप्त मात्रामा छ। म रनिङ गरिरहेको छु साथीहरू, मलाई पछ्याउन नभुल्नु होला, मेरो भिडियो सँगसँगै आउनु होला है साथीहरू। ल ओके साथीहरू, यति बेला चाहिँ हामी चाहिँ ट्याक्कै रनिङ गर्दै गर्दै कैलाश डाँडा अनन्त लिङ्गेश्वर मन्दिर रातोपाटी गुन्डु पथ मार्गबाट चाहिँ फेरि पनि यतातिर लागिसकेका छौँ। ल है साथीहरू, तपाईँहरूलाई चाहिँ यसो विशेष त अब मसँग त्यस्तो धेरै त्यस्तो फन्नी गर्ने खालको कुनै पनि कन्टेन्ट हुँदैन, तर तपाईँहरूलाई यो एरिफेरीको चाहिँ एकदम सुन्दर सुन्दर ठाउँहरू देखाउँछु भनेर चाहिँ ल्याएको छु आजको यो मेरो फर्स्ट भिडियोमा। यहाँहरूले चाहिँ मलाई एकदमै माया गरिदिनुहुन्छ भने पूर्ण अपेक्षा राख्दै तपाईँहरूको दाजु अहिले फेरि एकछिनको लागि रनिङ गर्न चाहन्छ है त ब्रदरहरू। ल साथीहरू, रनिङ गर्दै गर्दै पनि यस्तो दामी ठाउँमा आउन पाइयो है। यो चाहिँ येलो रेस्टुरेन्ट हो, यहाँनिर आइपुग्यो हामी चाहिँ रनिङ गर्दै गर्दै गर्दै। अब यहाँ चाहिँ भाइ र मेरो चाहिँ टक्कसँगले हल्का कफी अथवा चिया खाएर मात्र घर फर्किने योजना भयो। येलो रेस्टुरेन्टमा आइयो यहाँदेखि चाहिँ। अनि साथीहरू, हामी चाहिँ रनिङ गर्दै गर्दै आएर टक्क यहाँ आइपुग्यो होइन येलो रेस्टुरेन्टमा। र येलो रेस्टुरेन्टमा आएर चिया टक्क खाँदैछौँ। अब घर फर्किने हो, घरमा पुगेर यसो नुहाइधुवाइ गरेर सट्ट हाम्रो दिनमा धेरै कामहरू छ होइन, बाहिर निस्किनु छ है त साथीहरू। ए विशाल सर 6 लाख पुऱ्याइसक्नुभयो? आमामा, विशाल सर 6 लाख पुऱ्याउनु भयो? ल धेरै राम्रो। यो तपाईँको 6 लाख पुगेको चर्चा चाहिँ मैले पर एउटा दोकानमा पनि गरेँ होइन, त्यहाँ करण भाइसँग एउटा दोकान त्यस्तै स्पेसल कामले गएको थियौँ। अनि त्यहाँ यसो कुरा गरियो सर।
तपाईँको आगमन सही छ है।
होइन के हो भनेको त्यहाँ यत्रो एउटा त्यस्तै जिनिस देखेँ, यसो सम्झेँ विशाल सर 6 लाख यो सब्सक्राइब पुगेको उपलक्ष्यमा यही पो लगिदिउँ क्या भनेर सम्झेँ होइन।
के फोन?
अनि त्यहाँ सोधेको कति हजार भने 36,000 भने कि सर दाम चाहिँ।
ए, के हो त्यो?
ए भनेर त्यो अहिले भन्छ नि सर अब होइन। अनि किन पो त्यस्तो सोध्नुभयो भनेर, होइन यहाँ हाम्रो साथीको 6 लाख सब्सक्राइबर पुगेको छ, त्यही भएर यो लगिदिउँ कि भनेर त्यहाँ पनि हल्का गफ दिइहालेँ सर होइन। त्यस्तो छ है सर। ल है साथी र यो चाहिँ विशाल सरको अब हाम्रो यो अफिसमा आइपुगिसक्यो होइन। आजदेखि नयाँ भ्लगरको इन्ट्री भएको छ सहरमा। विशाल सरै अहिले आफ्नै पेसा धरापमा पऱ्यो भनेर हल्का गुनासो गर्दै हुनुहुन्छ होइन। अहिलेलाई चाहिँ यति नै गरौँ, भरे फेरि गफ गरौँ ल है त साथीहरू। ल धन्यवाद। ल है साथीहरू, अब विशाल सरकोमा आइसकेपछि चाहिँ अब अरूभन्दा पनि विशेष चाहिँ होइन अब ग्रिन टी खानु पाइन्छ, त्यस्तै हो। अब ग्रिन टी खाँदैछौँ। अब उता स्पेसल गेस्ट हुनुहुन्छ, उहाँ अहिले नै यो फ्रेममा आउन चाहनु भएको छैन। उहाँको अनुमति नलिकन म अहिले फ्रेममा बोलाउन पनि चाहन्न है साथीहरू। यता चाहिँ हेर्नुहोस्, विशाल सरको डेकोरेसनहरू सट्ट हेर्नुहोस् है। ल है त साथीहरू, भरे भेटौँ ल। ल चियर्स साथीहरू, चियर्स, ग्रिन टी चियर्स। ल होइन, विशाल सरको अफिसमा पनि आएर एउटा गीत गाइदिउँ भनेर
अझ फेमस बनाउने हो।
म चाहिँ अहिले ठ्याक्कै विशाल सरकै अफिसमा छु। अनि यो मेरो जीवनको यो सबैभन्दा पहिलो भ्लगमा चाहिँ अब म जतिको मान्छेले एउटा गीत नगाए त हुँदैन भन्ने कुराले गर्दाखेरि अब यही अफिसबाट एउटा गीत चाहिँ हानिहालेँ ल साथी हो। तिमीलाई म के भनौँ, फुल भनौँ। सरी है सरी, यहाँ अब विशाल चौधरीको प्रोपाइटरले चाहिँ डिस्टर्ब भयो भने साथी होइन, म भरे जङ्गलतिर गएर गाएर सुनाउँछु है त साथी। अहिले चाहिँ यस्तै भयो है त, के गर्नु, गाउने वातावरण छैन साथी हो है। ल ल ल साथी हो, भरे जङ्गलमा गएर। साथीहरू होइन, गाउँदा डिस्टर्ब हुने भए पनि यो सानो सानोमा यसो सरको अफिस भिजिट जस्तो पनि होइन, यस्तो गरेर हल्का राम्रो राम्रो चिज चाहिँ देखाइदिन्छु, नराम्रो चिज केही पनि देखाउँदिनँ है त। सट्टसँगले यस्तो यस्तो माथि माथिबाट फ्रेममा जस फ्रेममा आउन गाह्रो हुनेहरूलाई फ्रेममा अटाउँदिनँ पनि होइन। यस्तै छ साथीहरू, के गर्नु, जिन्दगी भनेको यस्तै रहेछ होइन, यस्तै हो। अनि मैले विशेष तपाईँलाई देखाउनु खोजेको चाहिँ एकदम एक्सक्लुसिभ रूपमा विशाल सरले एउटा नयाँ फरारी गाडी किन्नुभएछ होइन, त्यो चाहिँ तपाईँलाई रिभिल गर्न चाहन्छु। र विशाल सरको यस फरारीलाई यसरी हेरिदिनु होला है सरहरू। यो चाहिँ विशाल सरले भर्खर नयाँ किन्नुभएको फरारी रहेछ। अनि यो चाहिँ देखाइयो अफिसमा आउँदाखेरि भेटेको नयाँ चिज यही रहेछ सर साथीहरू। जस्तो राम्रो राम्रो कुराहरू मात्रै देखाउन चाहन्छु म। अनि सरको चाहिँ यो नयाँ पोडकास्ट सुरु हुन आँटेको अरे, थोरै यो पनि धेरै रिभिल गऱ्यो भने फेरि गाह्रो हुनसक्छ। यस्तो छ है ल गाइजहरू है त, माइलो सन्तानहरू। ल ल है साथीहरू, आजको भ्लग त खासै केही समेट्न सकिएन है। अनि दिउँसो यसो हल्का बिजी भएर कुदिहिँड्यो, अनि केही समेट्न पनि सकिएन। अनि कतिपय कुराहरू थाहा पनि भएन होला यो पहिलोपल्ट के के कुराहरू समेट्नुपर्छ भनेर होइन, यस्तै यस्तै भयो। अनि यो भिडियो चाहिँ मैले आज इन्ड गर्नु खोजेँ होइन। अहिले चाहिँ हामी ट्याक्कै कपनमा आइपुगिरहेको छौँ, कपनमा देवेश सरको निवासमा आइपुगिरहेको छौँ। यति भन्दै फेरि भोलि भेट्ने बाचाका साथ आजको यो भ्लगलाई चाहिँ मैले यहीँ अन्त्य गर्छु है त साथीहरू।